माइक्रोसफ्ट वर्डको भिडियो कक्षाको यो सातौं भागमा यहाँहरूलाई स्वागत गर्दछु र म हुँ अच्युत खनिया। आज म तपाईहरुलाई यो इन्सर्ट ट्याब को बारेमा जानकारी दिन गइरहेको छु। इन्सर्ट ट्याब अन्तर्गत यो भागमा तपाईहरुले टेबलको बारेमा जानकारी लिन सक्नुहुनेछ। टेबलमा विशेषतः दुईवटा भागहरू हुँदछ, एउटा हो कोलम्स, अर्को हो रो। माइक्रोसफ्ट वर्डमा टेबल इन्सर्ट गर्नको लागि तीनवटा तरिकाहरू प्रयोग गर्न सक्नुहुनेछ। सबैभन्दा पहिला तपाई टेबल इन्सर्ट गर्न चाहनुहुन्छ भने इन्सर्ट ट्याबमा क्लिक गर्नुहोला, टेबल आइकनमा क्लिक गर्न सक्नुहुनेछ। यो टेबल लिस्टमा विभिन्न बक्सहरू देख्न सक्नुहुनेछ। यो बक्समा यदि तपाईले यसरी माउसलाई होभर गर्नुभएको खण्डमा तपाईले पेजमा एउटा टेबल देख्न सक्नुहुनेछ। यसरी मैले माउसलाई होभर गर्दा यहाँ 5 × 4 भनेर तपाई देख्न सक्नुहुनेछ। यसको अर्थ हुनेछ तपाईसँग 5वटा कोलम्स र 4वटा रो भएको टेबल इन्सर्ट गर्न सक्नुहुनेछ। यो पेजमा इन्सर्ट भएको टेबलमा हामीले यसलाई कोलम्स भनेर भन्दछौँ भने यो तेर्सो भाग यसलाई हामी रो भनेर भन्दछौँ। कोलम र रो को इन्टरसेक्सनबाट बनेको यो बक्सलाई हामीले सेल भनेर भन्दछौँ। यो सेल फर्स्ट सेलमा तपाईले यहाँ कर्सर राख्नुहुनेछ र केही डाटा टाइप गर्न सक्नुहुनेछ। यदि तपाई अब सेकेन्ड सेलमा कर्सर मुभ गर्न चाहनुहुन्छ भने तपाईले ट्याब कीको प्रयोग गर्न सक्नुहुनेछ। जस्तै मैले यहाँ सिरियल नम्बर नेम टाइप गरेँ सेकेन्ड कोलम्समा, त्यस्तै यहाँ एड्रेस टाइप गर्न सक्नुहुनेछु। जस्तै ट्याब प्रेस गरेर म नेक्स्ट सेलमा आएको छु। अब तपाईले यहाँ फोन टाइप गर्न सक्नुहुनेछ। फेरि तपाईले ट्याब की प्रेस गर्नुभयो भने अर्को सेलमा तपाई पुग्नुहुनेछ। अब यहाँ तपाईले रिमार्क्स टाइप गर्न सक्नुहुनेछ। यसरी तपाईले ट्याब की को प्रेस गर्दै जान सक्नुहुनेछ र तपाईको कर्सर नेक्स्ट सेलमा मुभ भएको पाउनुहुनेछ। यदि तपाई नेक्स्ट सेलबाट प्रिभियस सेलमा कर्सर मुभ गर्न चाहनुहुन्छ भने सिफ्ट ट्याबको प्रयोग गर्न सक्नुहुनेछ। तपाईले टेबल इन्सर्ट गर्दा 4वटा रो इन्सर्ट गर्नुभएको थियो। अब काम गर्दै जाँदा हामीलाई धेरै रोको आवश्यकता पर्न गएको खण्डमा तपाईले लास्ट सेलमा कर्सर राखेर ट्याब प्रेस गर्नुभयो भने अटोमेटिकल्ली अर्को रो इन्सर्ट भएको पाउनुहुनेछ। यदि तपाईले यो रोको साइज अथवा कोलम्सको साइजलाई आफ्नो आवश्यकता अनुसार सानो वा ठुलो बनाउन चाहनुहुन्छ भने तपाईले माउसको पोइन्टरलाई यो कोलम्सको लाइनमा राख्न सक्नुहुनेछ र तपाईले दुवै साइडतिर फर्किएको एउटा एरो अप्सन पाउनुहुनेछ। अब तपाईलाई आवश्यक पर्ने साइजमा यो लाइनलाई माउसले ड्र्याग गरेर तान्न सक्नुहुनेछ। जस्तै मैले यो अहिले सिरियल नम्बरलाई सानो बनाएँ। त्यस्तै तपाईलाई यो रिमार्क्स यति ठुलो कोलम आवश्यक छैन भने तपाईले फेरि यसलाई पनि त्यसै गरी साइज घटाउन सक्नुहुनेछ। जस्तै यो फोन नम्बरको पनि तपाईले साइज घटाउन सक्नुहुनेछ। हामीले इन्सर्ट गरेको टेबलमा कोलम्स र रोको पनि तपाईले साइज बढाउन र घटाउन सक्नुहुनेछ। माइक्रोसफ्ट वर्डमा अर्को तरिका छ इन्सर्ट टेबल। तपाई टेबल आइकनमा क्लिक गर्न सक्नुहुनेछ। यो लिस्टबाट तपाईले इन्सर्ट टेबल चुज गर्न सक्नुहुनेछ। इन्सर्ट टेबल डायलग बक्समा तपाईले आफूलाई चाहिए अनुसारको कोलम्स र चाहिए अनुसारको रोलाई टाइप गर्न सक्नुहुनेछ। जस्तै मैले नम्बर अफ कोलम्स 5 टाइप गरेँ, नम्बर अफ रो 200 टाइप गरेँ र तपाईले ओकेमा क्लिक गर्नुभयो भने यति ठुलो तपाईले यहाँ टेबल देख्न सक्नुहुनेछ। यो टेबलमा 5 पेजसम्म यो टेबल गएको छ। स्ट्याटस बारमा 1 of 5 भनेर देख्न सक्नुहुनेछ। तपाईले काम गर्दै हुनुहुन्छ 1 नम्बर पेजमा भने टोटल पेज छ 5 पेज। यसरी तपाईले एकै पटकमा ठुलो टेबललाई इन्सर्ट गर्नु परेको खण्डमा तपाईले इन्सर्ट टेबलको प्रयोग गर्न सक्नुहुनेछ। यसलाई मैले सेलेक्ट अल गरेर अहिले डिलिट गर्न सक्छु। माइक्रोसफ्ट वर्डमा तपाईले अर्को तरिकाबाट पनि टेबल ल्याउन सक्नुहुनेछ। तपाई टेबल आइकनमा क्लिक गर्नुहोस् र यहाँबाट ड्र टेबलको प्रयोग गर्न सक्नुहुनेछ। यो ड्र टेबललाई चुज गरिसके पछाडि तपाईको पेजमा एउटा पेन्सिल देख्न सक्नुहुनेछ र तपाईलाई आवश्यक साइजलाई ड्र गरेर रो र कोलम्सहरू यसरी डिफाइन गर्न सक्नुहुनेछ। यो विशेष त साना टेबलहरू बनाउन परेको खण्डमा र थोरै रो र कोलम्सको आवश्यक भएको खण्डमा हामीले यो ड्र टेबलको पनि प्रयोग गर्न सक्दछौँ। यसरी माइक्रोसफ्ट वर्डमा तीन किसिमबाट हामीले टेबल बनाउन सक्दछौँ। एउटा हो माउस ओभर, अर्को हो इन्सर्ट टेबल र अर्को छ ड्र टेबल। जब तपाईले माइक्रोसफ्ट वर्डमा टेबल बनाइसके पछाडि माइक्रोसफ्ट वर्डको यो ट्याब बारमा दुईवटा ट्याब अटोमेटिकल्ली थपिएको पाउनुहुनेछ। एउटा हो डिजाइन ट्याब, अर्को छ लेआउट ट्याब। यदि तपाईले टेबलभन्दा बाहिर क्लिक गर्नुभएको खण्डमा यो ट्याबहरू यहाँ पाउनुहुने छैन र यिनी ट्याबको प्रयोगबाट माइक्रोसफ्ट वर्डमा हामीले टेबलका विभिन्न फंक्सनहरूको प्रयोग गर्न सक्दछौँ र यसको लागि तपाईले कर्सर टेबलभित्र राख्नुपर्ने हुन्छ। विशेषतः डिजाइन ट्याबमा क्लिक गरिसके पछाडि यो डिजाइन ट्याबको यो रिबनमा विभिन्न अप्सनहरू हामी पाउँदछौँ र यहाँ सबैभन्दा ठूलो अप्सन छ टेबल स्टाइल। यो टेबल स्टाइलको यो मोर अप्सन हो र यहाँबाट अझ धेरै तपाईले टेबलका डिजाइनहरू पाउनुहुनेछ। यदि तपाईलाई टेबलको डिजाइन प्लेन डिजाइन भन्दा फरक टाइपको डिजाइन राख्न चाहनुहुन्छ भने तपाईले यो डिजाइनलाई चुज गर्न सक्नुहुनेछ। माउसलाई होभर गर्नुभएको खण्डमा तपाईको पेजमा डिजाइन चेन्ज भएको देख्नुहुनेछ र तपाईले यो अप्सनबाट आफूलाई आवश्यक पर्ने डिजाइनको चुज गर्न सक्नुहुनेछ। यदि तपाईले यो डिजाइनलाई मोडिफाई गर्नु परेको खण्ड एउटा डिजाइन चुज गरिसके पछाडि मोडिफाई पनि तपाईले गर्न सक्नुहुनेछ। त्यसको लागि तपाई मोडिफाई टेबल स्टाइलमा क्लिक गर्न सक्नुहुनेछ र तपाईले यहाँबाट आफूलाई आवश्यक पर्ने फन्ट, साइज, बोल्ड, इटालिक अर्थात् फन्टका स्टाइलहरू र कलरको पनि चुज गर्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईले यो डिजाइन ट्याबबाट यहाँबाट कलर शेडिङ, बोर्डरका स्टाइलहरू, त्यस्तै गरी साइज, यी कुराहरूको बारेमा पनि यहाँबाट चेन्ज गर्न सक्नुहुनेछ। डिजाइन ट्याबबाट तपाईले यहाँ टेबल स्टाइल अप्सनको पनि प्रयोग गर्न सक्नुहुनेछ। जस्तै तपाईले यहाँ केही चेक बक्समा टिक लगाएको छ भने केही नलगाएको पाउनुहुनेछ। यदि तपाईले लास्ट कोलममा टिक लगाउनु भयो भने त्यो अनुसारको टेक्स्ट, त्यो अनुसारको डिजाइन यहाँ चेन्ज भएको हामी पाउँछौँ। जस्तै टोटल रोमा क्लिक गर्नुभयो भने यहाँ डबल लाइन थपिएको छ र त्यही अनुसार यहाँको स्टाइल पनि तपाईले चेन्ज भएको पाउनुहुनेछ। र यदि तपाईलाई यो डिजाइन भन्दा प्लेन डिजाइन अर्थात् सुरुमा हामीले इन्सर्ट गरेको डिजाइन आवश्यक परेको खण्डमा यहाँबाट प्लेन डिजाइन पनि चुज गर्न सक्नुहुनेछ। अब तपाईले टेबलमा डाटा इन्ट्री गर्न सक्नुहुनेछ। जस्तै सिरियल नम्बरमा 1 गरौँ, यहाँ टाइप गर्न सक्नुहुनेछ। यसरी टेक्स्ट टाइप गर्नुहुनेछ। यदि यसरी टेक्स्ट टाइप गर्दा यो टेक्स्ट यहाँ नअटाएको खण्डमा फेरि तपाईले यसको साइज बढाउन सक्नुहुनेछ। अब तपाईलाई यो टेबलमा केही रोहरू थप्नुपर्ने, केही रोहरूलाई डिलिट गर्नुपर्ने र त्यसै गरी कोलम्सहरूको बारेमा मोडिफाई गर्नु परेको खण्डमा तपाई लेआउट ट्याबको प्रयोग गर्न सक्नुहुनेछ। जब तपाईले लेआउट ट्याबमा क्लिक गर्नुहुनेछ, यो लेआउट ट्याबको रिबनमा हामी धेरै अप्सनहरू देख्न सक्छौँ र यहाँ विभिन्न ग्रुपहरू पनि हामी पाउँछौँ, जस्तै टेबल ग्रुप, कोलम्स, रो र columns group, merge group, cells group, alignment र डाटा ग्रुपहरू, यस्ता ग्रुपहरू हामी पाउन सक्छौँ। यदि तपाईले यो कर्सर राखेको भन्दा माथि एउटा रोलाई थप्न चाहनुहुन्छ भने यहाँबाट तपाई इन्सर्ट एबोभ अप्सनलाई क्लिक गर्न सक्नुहुनेछ र यहाँ यसरी क्लिक गर्न साथ एउटा रो थपिएको हामी पाउँछौँ। यसको लागि तपाईले आवश्यक रोमा सबैभन्दा पहिला कर्सर राख्नुहुनेछ र इन्सर्ट एबोभको प्रयोग गर्न सक्नुहुनेछ। त्यसैगरी यो कर्सर भन्दा तल अर्को रो थप्न चाहनुहुन्छ भने इन्सर्ट बिलोको प्रयोग गर्न सक्नुहुनेछ र यो थपिएको रो यदि तपाईलाई आवश्यक नपरेको खण्डमा तपाईले यहाँ यो अप्सनबाट डिलिटको प्रयोग गर्न सक्नुहुनेछ। यहाँ डिलिट रो को प्रयोग गर्न सक्नुहुनेछ। यदि तपाईलाई कुनै कोलम्स तपाईले बनाउनु भएको टेबलमा कुनै कोलम्सको आवश्यकता नपरेको खण्डमा तपाईले यहाँबाट डिलिट कोलम्सको प्रयोग गर्न सक्नुहुनेछ। कुनै टेबलमा कोलम्सहरू थप्नको लागि इन्सर्ट लेफ्ट र इन्सर्ट राइटको कर्सर राखेको सेलबाट यदि तपाईँ राइट साइडमा कोलम थप्न चाहनुहुन्छ भने इन्सर्ट राइटमा क्लिक गर्न सक्नुहुनेछ। र मैले यहाँ क्लिक गरेँ भने एउटा कोलम्स यहाँ थपिएको छ। यो कर्सर राखेको सेलभन्दा लेफ्ट साइडमा राख्न चाहनुहुन्छ भने तपाईँ इन्सर्ट लेफ्टमा क्लिक गर्न सक्नुहुनेछ। यसरी हामीले बनाएको टेबलमा रो र कोलम्स थप्न सक्छौँ भने त्यसै गरी आवश्यक नभएका रो र कोलम्सलाई हामीले डिलिट गर्न सक्दछौँ। त्यस्तै तपाईले बनाउनु भएको टेबल पुरा टेबललाई नै डिलिट गर्न चाहनुहुन्छ भने तपाई टेबलभित्र कर्सर राखेर डिलिट टेबलको पनि प्रयोग गर्न सक्नुहुनेछ। यदि तपाई हामीलाई कुनै टेबलका दुई वा दुईभन्दा बढी सेलहरूलाई एउटै सेलमा कम्बाइन गर्नु परेको खण्डमा हामी मर्ज सेलको प्रयोग गर्न सक्दछौँ। त्यसको लागि हामीले सबैभन्दा पहिला आवश्यक सेल संख्यालाई सेलेक्ट गर्नुपर्दछ र तपाई यो लेआउट ट्याबमा क्लिक गर्न सक्नुहुनेछ र यो मर्ज ग्रुपमा तपाई मर्ज सेलमा क्लिक गर्नुभएको खण्डमा तपाईले सेलेक्ट गर्नुभएको सेलहरू मर्ज भएको पाउनुहुनेछ। रिमार्क्सको तलका सबै सेलहरू अहिले मर्ज भएका छन्। त्यस्तै गरी हामीले बनाइसकेको टेबलमा एउटा कोलम्सलाई डिभाइड गर्नु परेको खण्डमा हामी यो स्प्लिट सेलको प्रयोग गर्न सक्दछौँ। त्यसको लागि पनि हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ आवश्यक सेलहरूलाई र तपाईले स्प्लिट सेलमा क्लिक गर्न सक्नुहुनेछ। तपाईले डिभाइड गर्नुपर्ने कोलमको आवश्यक संख्या यहाँ टाइप गर्नुहुनेछ र ओकेमा क्लिक गर्नुभएको खण्डमा यो सेल अहिले डिभाइड भएको छ। जस्तै तपाईले यहाँ कुनै एमाउन्ट टाइप गर्न सक्नुहुनेछ भने त्यस्तै गरिकन यहाँ पैसा टाइप गर्न सक्नुहुनेछ। त्यस्तै तपाईले एउटा टेबल बनाउँदाखेरि निकै ठूलो टेबल बनाउनु भएको छ र टेबललाई नै डिभाइड गर्नु परेको खण्डमा हामीले यो स्प्लिट टेबलको प्रयोग गर्न सक्दछौँ। त्यसको लागि जुन रोबाट डिभाइड गर्नुपर्ने हो त्यो रोमा कर्सर राख्नुहुनेछ र स्प्लिट टेबलको मा क्लिक गर्नुहुनेछ। अहिले यो टेबल दुई भागमा डिभाइड भएको हामी पाउँदछौँ। कहिलेकाहीँ हामीले टेबलमा काम गर्दै जाँदा केही डाटाहरूलाई सामान्य किसिमका फर्मुलाहरूको पनि प्रयोग गर्न हामी सक्दछौँ। तपाईले यो टेबल बनाउन सक्नुहुनेछ र यो टेबलमा दिएको यो इन्कम भ्यालुहरूलाई यहाँ यसको टोटल निकाल्न चाहनुहुन्छ भने फर्मुला अप्सनको प्रयोग गर्न सक्नुहुनेछ। तपाईले जुन सेलमा फर्मुला प्रयोग गर्नुपर्नेछ त्यहाँ कर्सर राख्नुहुनेछ र फर्मुलामा क्लिक गर्न सक्नुहुनेछ। यो फर्मुला डायलग बक्समा अटोमेटिकल्ली फर्मुला जेनेरेट भएको छ इक्वल्स टु सम एबोभ र यसलाई ओकेमा क्लिक गर्नुभयो भने यी माथिका यी डाटाहरूको टोटल एमाउन्ट यहाँ आएको छ। र कुनै डाटा तपाईले चेन्ज गर्नुभयो, जस्तै 45,000 एमाउन्टको ठाउँमा 55,000 बनाउनु भयो भने यहाँको टोटल चेन्ज भएको पाउनुहुन्न। यो अवस्थामा तपाईले फर्मुला लगाएको एमाउन्टमा क्लिक गर्न सक्नुहुनेछ र राइट माउस क्लिक गरेर यसलाई अपडेट फिल्डको प्रयोग गर्न सक्नुहुनेछ। अहिले यहाँ तपाईको डाटा चेन्ज भएको पाउनुहुनेछ। त्यस्तै यो सेलमा फर्मुला लगाउनु परेको खण्डमा तपाईले यहाँ फर्मुलामा क्लिक गर्नुहोस् र इक्वल्स टु सम एबोभको पनि प्रयोग गर्न सक्नुहुनेछ। माइक्रोसफ्ट वर्डमा फर्मुलाको प्रयोग गर्दा तपाईले विभिन्न तरिकाहरूको पनि प्रयोग गर्न सक्नुहुन्छ। जस्तै यो इन्कमबाट एक्सपेन्डिचरलाई घटाउनु परेको खण्डमा तपाईले यो सेलमा कर्सर राख्नुहुनेछ र फर्मुलामा क्लिक गर्न सक्नुहुनेछ। यहाँ दिएको डिफल्ट भ्यालु छ इक्वल्स टु सम लेफ्ट, यसलाई तपाईले मेट्नुहुनेछ र इक्वल्स टु साइन टाइप गर्नुहुनेछ। यो कोलम, यो मन्थ कोलम ए कोलम हो भने यो इन्कम दिएको कोलमलाई हामीले बी कोलम्स हो, त्यस्तै एक्सपेन्डिचर सी कोलम हो। अब तपाईले यहाँ B2 minus C2 को प्रयोग गरेर ओकेमा क्लिक गर्नुभयो भने यहाँ भ्यालु पाउनुहुन्छ। त्यस्तै तपाईले यो सेलमा कर्सर राख्न सक्नुहुनेछ, फेरि फर्मुलामा नै क्लिक गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईले B3 minus C3 को पनि प्रयोग गरेर टाइप गर्न सक्नुहुनेछ र ओकेमा क्लिक गर्नुभयो भने यसरी माइक्रोसफ्ट वर्डमा पनि फर्मुलाहरूको प्रयोग गर्न सक्नुहुनेछ। त्यस्तै यहाँ म्याक्सिमम र मिनिमम नम्बर निकाल्न चाहनुहुन्छ भने तपाईले यो सेलमा कर्सर राख्नुहुनेछ, तपाई फर्मुलामा क्लिक गर्न सक्नुहुनेछ र यहाँबाट तपाईले माथि दिएको डिफल्ट फर्मुलालाई मेट्न सक्नुहुनेछ र पेस्ट फंक्सनमा गएर तपाई म्याक्सिमम फंक्सनको प्रयोग गर्न सक्नुहुनेछ। म्याक्सिमम र अब यो ब्राकेटभित्र एबोभलाई टाइप गर्नुहुनेछ र ओकेमा क्लिक गर्न सक्नुहुनेछ। यसरी माइक्रोसफ्ट वर्डमा पनि हामी फर्मुलाहरूको प्रयोग गर्न सक्दछौँ।
त्यस्तै गरी माइक्रोसफ्ट वर्डको टेबलमा हामीले डाटा टाइप गर्यौं र यो टेबलको यो लाइन टेबलबाट हामीले टेक्स्टमा कन्भर्ट गर्नु परेको खण्डमा हामी यो डाटा ट्याब डाटा ग्रुप अन्तर्गत कन्भर्ट टु टेक्स्टको प्रयोग गर्न सक्दछौँ। तपाईले टेबलभित्र कर्सर राख्न सक्नुहुनेछ र कन्भर्ट टु टेक्स्ट अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। अब तपाईलाई यहाँ कस्तो फर्मेटमा राख्न चाहनुहुन्छ, प्याराग्राफ, ट्याब, कमा र अदर अप्सनहरू पनि हामीलाई दिएको छ। तपाईले ट्याब सेटिङमा यो डाटा राख्न चाहनुहुन्छ भने ट्याब अप्सनमा क्लिक गर्न सक्नुहुनेछ र ओकेमा क्लिक गर्नुभयो भने टेबलको टेक्स्ट यहाँ रहेको छ भने टेबलका लाइनहरू डिलिट भएको हामी पाउँदछौँ। हामीले लामो टेबल टाइप गर्दै जाँदा यो टेबलको एउटा पेज भरिए पछाडि अर्को पेज आउनेछ र यो पेजको फर्स्ट हेडिङमा के थियो भने हामीलाई थाहा नभएको अवस्थामा हामीलाई काम गर्न गाह्रो पर्न जान्छ। त्यो अवस्थामा तपाईले यो टेबलको फर्स्ट हेडिङमा कर्सर राख्न सक्नुहुनेछ र रिपिट हेडर रोमा क्लिक गर्नुभयो भने प्रत्येक पेजमा टेबल जान साथ टेबलका हेडिङ रोहरू रिपिट भएको हामी पाउँदछौँ। जस्तै मैले यहाँ क्लिक गरेँ, अब तपाईले सेकेन्ड पेजमा हेर्नुभयो भने पनि टेबलका हेडिङ रोहरू थपिएको पाउनुहुनेछ। त्यसै गरी तपाईले टेबलमा काम गर्दै जाँदा अर्को पेजमा पुग्नुहुनेछ, अटोमेटिकल्ली यो हेडिङ रोहरू थपिन सक्दछन्। डाटा ट्याबको अर्को अप्सन छ सर्ट। सर्ट भन्नाले हामी अल्फाबेटिकल अर्डर अनुसार टेबललाई मिलाएर राख्न सक्दछौँ। जस्तै यहाँ यो नेमको आधारमा तपाईले अल्फाबेटिकल अर्डर अनुसार एसेन्डिङ अर्थात् A to Z र डिसेन्डिङ अर्थात् Z to A लाई राख्न सक्नुहुनेछ। त्यसको लागि आवश्यक कोलमको हेडिङमा तपाईले कर्सर राख्न सक्नुहुनेछ र यो सर्टमा क्लिक गर्न सक्नुहुनेछ। अब यो सर्ट डायलग बक्सबाट तपाईले यहाँ सर्ट बाई भनेको ठाउँमा नेम चुज गर्न सक्नुहुनेछ। एसेन्डिङ अथवा डिसेन्डिङ आवश्यक अप्सनलाई तपाईले क्लिक गर्न सक्नुहुनेछ। जस्तै मैले डिसेन्डिङ अर्डर चुज गरेँ र ओकेमा क्लिक गरेँ भने यो अनुप दाहाल 1 नम्बरमा भएको व्यक्ति अहिले लास्टमा पुगेको छ भने सुमन खड्का 1 नम्बरमा डिसेन्डिङ अर्डरमा राखिएको छ। त्यसै तपाईँ फेरि सर्टमा क्लिक गर्न सक्नुहुनेछ। नेमको आधारमा एसेन्डिङ अर्डर चुज गर्नुभएको खण्डमा र ओके गर्नुभयो भने त्यही अनुसार डाटा सर्ट भएको पाउनुहुनेछ। त्यस्तै वर्डको टेबलमा हामीले इन्ट्री गरेका डाटाहरूको एलाइनमेन्ट मिलाउनको लागि यो एलाइनमेन्ट ग्रुपको प्रयोग गर्दछौँ र यहाँ तपाईले यो लेफ्ट अप्सन प्रयोग गर्न सक्नुहुनेछ। तपाईले यो अहिले सम्पूर्ण डाटाहरू लेफ्ट र टपबाट मिल्न गएको छ। कहिलेकाहीँ हामीले यो टेबलका रोहरू अलिकति साइज ठुलो भएको खण्डमा हामीले यसलाई सेलेक्ट गरेर सेन्टर यो एलाइनमेन्ट प्रयोग गर्न सक्छौँ। त्यस्तै राइटको एलाइनमेन्ट प्रयोग गर्न सक्छौँ। त्यस्तै यो रोको ठिक बीचमा राख्नु परेको खण्डमा हामीले यो अप्सनको प्रयोग गर्न सक्छौँ। यसरी माइक्रोसफ्ट वर्डको टेबलमा एलाइनमेन्ट यी आइकनहरूबाट तपाईले एलाइनमेन्टको प्रयोग गर्न सक्नुहुनेछ। त्यस्तै गरी टेक्स्ट डिरेक्सनको प्रयोग पनि हामी गर्न सक्छौँ। जस्तै यो सिरियल नम्बर SN लाई भर्टिकल रूपमा राख्न चाहनुहुन्छ भने टेक्स्ट डिरेक्सनमा क्लिक गर्न तपाईँ सक्नुहुनेछ। त्यस्तै कहिलेकाहीँ हामीले टेबल अथवा रोका साइजहरू सानो ठुलो बनाएका छौँ। सबै रो र कोलमका साइजहरूलाई एउटै साइजमा राख्नु परेको खण्डमा हामी यो डिस्ट्रिब्युट रो र डिस्ट्रिब्युट कोलमको प्रयोग गर्न सक्दछौँ। यसको लागि तपाईले पहिला टेबललाई सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यस पछाडि यो डिस्ट्रिब्युट रोमा क्लिक गर्नुभयो भने सबै साइजहरू बराबर बनाउन सक्नुहुनेछ। यदि तपाईलाई रोको हाइटलाई आफै डिफाइन गर्न चाहनुहुन्छ भने यो अप डाउन एरोमा क्लिक गरेर पनि साइज सानो र ठुलो बनाउन सक्नुहुनेछ। त्यस्तै गरिकन तपाईले कोलमको साइजलाई पनि सानो र ठुलो बनाउन सक्नुहुनेछ र यहाँबाट डिस्ट्रिब्युट कोलम्स र रोको प्रयोग गर्न सक्नुहुनेछ। कहिलेकाहीँ तपाईले टेबलमा काम गर्दाखेरि टेक्स्टको लेन्थ अनुसार टेबल राख्न चाहनुहुन्छ भने यहाँ अटोफिट अप्सनमा प्रयोग गर्न सक्नुहुनेछ। अटोफिट कन्टेन्ट्समा चुज गर्नुभयो भने टेक्स्टको लेन्थ अनुसार तपाईको कोलमको साइज डिफाइन हुन्छ। जस्तै मैले यहाँ अटोफिट कन्टेन्ट्स चुज गरेँ, अहिले प्रत्येक टेक्स्टको लेन्थ अनुसार यो कोलमको वाइड बढेको छ। यदि तपाईले यो टेक्स्टलाई लामो टेक्स्ट टाइप गर्नुभयो स्टुडेन्ट्स, यसरी टाइप गर्दा यो कोलमको साइज पनि बन्न गएको छ। त्यस्तै गरी तपाईले यो पेजभरि टेबल बनाउन चाहनुहुन्छ भने अटोफिट विन्डोमा क्लिक गर्न सक्नुहुनेछ। कहिलेकाहीँ हामीले टेबल बनाइसके पछाडि टेबलको यो लाइनको कलर त्यस्तै गरिकन एलाइनमेन्ट मिलाउनको लागि हामी यो टेबलको प्रोपर्टिज अप्सन प्रयोग गर्छौँ, जहाँ टेबल ग्रुप अन्तर्गत यो अप्सन राखिएको छ। र तपाईले प्रोपर्टिजमा क्लिक गर्नुभएको खण्डमा तपाईले यो प्रोपर्टिज अप्सनमा क्लिक गर्नुभयो भने टेबल प्रोपर्टी डायलग बक्स यहाँ देख्न सक्नुहुनेछ। यसले पेजमा टेक्स्टको एलाइनमेन्टलाई तपाईले यहाँबाट डिफाइन गर्न सक्नुहुनेछ। जस्तै लेफ्टमा छ, अहिले तपाईले सेन्टरमा क्लिक गर्न सक्नुहुनेछ। र त्यस्तै गरी टेबलका बोर्डरको साइज, बोर्डरको कलर चेन्ज गर्नको लागि यहाँबाट बोर्डर एन्ड सेडिङको प्रयोग गर्न सक्नुहुनेछ। र यहाँबाट तपाईले टेबलको कलर, त्यस्तै गरिकन टेबलको बोर्डरको साइजलाई यहाँबाट डिफाइन गरेर ओके गर्न सक्नुहुनेछ। र ओके गर्नुभयो भने अहिले तपाईले टेबलको कलर र साइज चेन्ज भएको पाउनुहुनेछ। त्यस्तै गरी हामी टेबलको पुरा भागलाई सेलेक्ट गर्न अथवा कुनै एउटा कोलमलाई अथवा कुनै एउटा रोलाई मात्रै सेलेक्ट गर्न परेको खण्डमा यो टेबल ग्रुपको सेलेक्ट अप्सनको प्रयोग गर्न सक्दछौँ। तपाईले यहाँ कर्सर राख्नुभएको छ र यो सेलेक्ट अप्सनमा क्लिक गर्नुभयो भने यहाँ सेलेक्ट सेल गर्नुभयो भने यो सेल मात्रै सेलेक्ट हुनेछ। यदि तपाई पुरा कोलम्सलाई नै सेलेक्ट गर्न चाहनुहुन्छ भने तपाईले आवश्यक कोलममा कर्सर राख्नुहुनेछ र सेलेक्ट अप्सनमा गएर सेलेक्ट कोलमको प्रयोग गर्न सक्नुहुनेछ। त्यस्तै गरी तपाई पुरा रोलाई सेलेक्ट गर्न चाहनुहुन्छ भने सेलेक्ट रोलाई प्रयोग गर्न सक्नुहुनेछ। र यदि तपाईले पुरा टेबललाई नै सेलेक्ट गर्न चाहनुहुन्छ भने सेलेक्ट अप्सनमा गएर सेलेक्ट टेबलको प्रयोग गर्न सक्नुहुनेछ। यो काम हामी सिधै माउसको प्रयोगबाट पनि गर्न सक्छौँ। यदि तपाईले जुन कोलमलाई सेलेक्ट गर्न चाहनुहुन्छ त्यो कोलम्सको माथि माउसको पोइन्टर लैजानुभयो भने यस्तो एरो देख्नुहुनेछ र अब तपाईले क्लिक गर्नुभयो भने पुरा कोलम्स सेलेक्ट भएको पाउनुहुनेछ। त्यसै गरी यो रोलाई पुरा रोलाई सेलेक्ट गर्न चाहनुहुन्छ भने यसको लेफ्ट साइडमा माउसको पोइन्टरलाई लान साथ तपाईले यसरी लेफ्ट साइडमा क्लिक गर्न सक्नुहुनेछ। पुरा रो चाहिँ सेलेक्ट भएको हामी पाउँदछौँ।